साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभू श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। जनस्तरमा चेतनाको बिस्तार भएसँगै भोजपुरमा उजुरी गर्नेको संख्या बढ्दै प्रहरी साझेदारी कार्यक्रमले अपराध घट्दो। डडेल्धुराको अजयमेरु गाउँपालिकाद्वारा अध्यक्षको चाहना स्वस्थ र निरोगी जनता जनमैत्री अभियान कार्यक्रम सुरु। घरैमा सेवा पाएपछि स्थानीय नागरिक हर्षित। र रुपन्देहीको बुटवल उपमहानगरपालिकाद्वारा घर नम्बरिङ सुरु। मोबाइल एप मार्फत नगरका सेवाप्रवाहको जानकारी लिने तयारी गरिँदै। अब पूरा समाचार। प्रधानमन्त्री केपी ओली गृह जिल्ला पुग्नु भएको छ। जिल्लामा आयोजना हुने विभिन्न कार्यक्रममा सहभागी हुन आज बिहान प्रधानमन्त्री झापा आउनु भएको हो। प्रधानमन्त्रीलाई भद्रपुर विमानस्थलमा प्रदेश नम्बर 1 का प्रमुख सोमनाथ अधिकारी, मुख्यमन्त्री शेरधन राई, भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्वाङ, आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्के लगायतले स्वागत गर्नुभएको थियो। प्रधानमन्त्रीसँगै पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङ पनि सहभागी हुनुहुन्छ। झापामा रहँदा प्रधानमन्त्रीले दमक कृष्ण मन्दिरदेखि बेलडाङ्गी कालोपत्रे सडकको उद्घाटन, दमकबाट मोरङको मधुमल्ला जोड्ने मावा खोलामा बनेको पक्की पुलको उद्घाटन, दमक नगरपालिका 1 मा जनता आवास मार्फत निर्माण गरिएका घरको साँचो हस्तान्तरण गर्नुहुनेछ। समाजमा हुने आपराधिक क्रियाकलाप न्यूनीकरण गर्न भोजपुरमा सचेतना कार्यक्रमलाई प्राथमिकता दिइएको छ। विभिन्न खाले अपराध तथा कानुनको विषयमा जानकारी गराउन जिल्लाका विभिन्न स्थानहरूमा समुदायमा सरकारी वकिल र प्रहरी साझेदारी कार्यक्रम सञ्चालन गरिएको छ।
कानुनी ज्ञानको अभावका कारण कोही पनि नागरिक अन्यायमा नपरुन् भनेर भोजपुरको पौवादुङमा गाउँपालिकाले सरकारी वकिल र प्रहरी साझेदारी कार्यक्रम सञ्चालन गरेको छ। अज्ञानताका कारण समाजमा हुने बालविवाह, बहुविवाह, घरेलु हिंसा, जबरजस्ती करणी जस्ता घटना न्यूनीकरण गर्न कार्यक्रमले सहयोग गर्ने सरकारी वकिलको कार्यालयले जनाएको छ।
अपराधीहरू कसरी पक्रिनुपर्छ, ती कुराहरू सबै कुराहरू चाहिँ नै जनस्तरमा एउटा चेतनाको रूपमा चाहिँ नै अपराधीलाई कानुनी राज्यको परिकल्पना अनुसार अपराधीलाई सजायको कठघरामा ल्याउन र न्यायमा पहुँच नपुगेका जनताहरूलाई चाहिँ न्यायको पहुँचसम्म ल्याउनको लागि सामान्यभन्दा सामान्य कुराहरू पनि राज्यबाट चलाइने, वादी नेपाल सरकारतर्फबाट चलाइने मुद्दाहरूको बारेमा जानकारी होस्।
गाउँ गाउँमा गएर सचेतनाको कार्यक्रम गर्दा समुदायमा आपराधिक घटनामा कमी आएको छ भने प्रहरीमा उजुरी गर्नेको संख्यामा वृद्धि भएको छ।
समाजलाई एउटा अपराधरहित समाज निर्माण गर्नको निमित्त प्रहरीको मात्रै एकल प्रयासले हुँदैन, समाजको पनि दायित्व बोध गराउनको निमित्त यो कार्यक्रमले ठुलो नै टेवा पुगेको छ। उजुरीको संख्या दिन प्रतिदिन बढिरहेको अवस्था छ।
सरकारी वकिल तथा प्रहरीले गर्ने अनुसन्धानको विषयमा जानकारी पाएकाले समाजमा हुने अपराध न्यूनीकरणमा सहज हुने जनप्रतिनिधिको बुझाइ छ।
यो कार्यक्रम मार्फत चाहिँ समाजमा भएको घटनाहरू, सरकारवादी मुद्दाहरूको विषयमा चाहिँ हुँदाखेरि चाहिँ कहाँ जाने, गइसके पछाडि नि त्यहाँ हामीले कसरी चाहिँ न्यायको निमित्त चाहिँ काम गर्ने र जो चाहिँ आर्थिक रूपमा विपन्नता छ भने चाहिँ उनीहरूको निमित्त चाहिँ कुन प्रकृतिको वकिलहरूसँग चाहिँ गएर चाहिँ आफ्नो कुरा राख्ने भन्ने विषयमा चाहिँ अत्यन्तै यो चाहिँ कार्यक्रमले चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा टेवा पुगेको छ र यो कार्यक्रम अत्यन्तै आवश्यक छ।
जनतालाई सुसूचित गराउने कार्यको स्थानीयले प्रशंसा गरेका छन्।
हामीले धेरै कुराहरू महिला हिंसा विरुद्ध सबै धेरै कुराहरू सिक्यौँ। त्यसमा हामीलाई धेरै धेरै खुसियाली भयो। यसमा अब जिल्लाबाट आउनु भएर चाहिँ सरकारी नियम कानुनी सबै हामीले सुन्न पायौँ। सुन्दाखेरि धेरै हामीलाई खुसी लाग्यो।
पछिल्लो समय बालविवाह, बहुविवाह, घरेलु हिंसा जस्ता घटना बढिरहेकाले प्रहरी साझेदारी कार्यक्रमले कम गर्ने अपेक्षा लिएको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।
जनता समाचारमा विश्राम। अब बाँकी समाचार।
डडेल्धुराको अजयमेरु गाउँपालिकाले अध्यक्षको चाहना स्वस्थ र निरोगी जनता कार्यक्रम सुरु गरेको छ। जनताका आधारभूत स्वास्थ्य सेवा घर दैलोमा पुगेर दिने मुख्य उद्देश्यले यो कार्यक्रम सुरु गरिएको गाउँपालिकाले जनाएको छ।
डडेल्धुराको अजयमेरु गाउँपालिकाले जनतालाई घर दैलोमै पुगेर आधारभूत सेवा प्रवाह सुरु गरेको छ। स्थानीय तहले सुरु गरेको जनमैत्री अभियानको सरोकारवालाले प्रशंसा गरेका छन्।
प्रत्येक जनताहरूको चाहिँ घर दैलोमा गएर उहाँहरूको सँगको चाहिँ एउटा भलाकुसारीले पनि मान्छेहरूलाई चाहिँ निरोगी बनाउँछ। मान्छेहरूका इच्छा आकाङ्क्षाहरूलाई चाहिँ, मान्छेका मनोभावनाहरूलाई चाहिँ साटासाट गर्दाखेरि पनि मान्छेहरूलाई चाहिँ निरोगी भएको अनुभूति हुन्छ। हरेक मान्छेहरूसँग तपाईँलाई आराम छ हजुर भनेर चाहिँ बोल्दाखेरि पनि त्यो स्वभावले पनि मान्छेहरूलाई चाहिँ स्वच्छता पैदा गर्दछ।
आधारभूत स्वास्थ्यबाट गाउँपालिकाका जनता वञ्चित नहुन् भन्ने कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। दुर्गम बस्तीमा भिडियो एक्सरे लगायतका सेवा प्रवाह गरिने गाउँपालिकाको योजना छ।
कम्तीमा यो आर्थिक वर्षमा 3 ठाउँमा त्यो सेवा दिने गरी हामीले त्यो कार्यक्रम बनाएका छौँ। ल्याब सेवा हामीले सुरु गरेका छौँ, नेबुलाइजर सेवा हामीले सुरु गरेका छौँ। यो वार्डमा पनि बर्थिङ सेन्टर थिएन, बर्थिङ सेन्टर हामीले हाम्रै तुरन्तै सुरुवात गऱ्यौँ। 6 महिनाभित्रै हामी निर्वाचित भएको 6 महिनाभित्रै सुरुवात गरेका छौँ। हामीले स्वास्थ्य शिविर भनेर प्रत्येक वर्ष विशेषज्ञ सहितको स्वास्थ्य शिविर सुरु गरेका छौँ, दन्त शिविर सुरु गरेका छौँ, आँखा शिविर सुरु गरेका छौँ।
समग्र स्वास्थ्य अवस्थाको के छ त्यो अवस्थाको खोज पडताल जाँचदेखि लिएर सानोतिनो आधारभूत औषधि उपचारसम्म चाहिँ हामीले उपलब्ध गराउने उद्देश्यले हामीले हरेक वडामा यो कार्यक्रमहरू सञ्चालन गर्ने।
घरमै सेवा पाएपछि स्थानीय नागरिक हर्षित भएका छन्।
यो सेवा सुरु गरेको राम्रो लाग्यो। सराहनीय यसको लागि हामी गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु। जसरी घर घरमा एउटा स्वास्थ्य शिविर आउनु भनेको हाम्रो लागि राम्रो र एउटा सौभाग्य हो।
अजयमेरु गाउँपालिकाको वडा नम्बर 1बाट सुरु गरिएको कार्यक्रम गाउँपालिकाका 6वटै वडामा विस्तार गरिनेछ। 3 जना स्वास्थ्यकर्मीको टोली आधारभूत औषधि सहित घर दैलोमा स्वास्थ्य चेक जाँचमा पुग्ने भएको छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
रुपन्देहीको बुटवल उपमहानगरपालिकाले नगरको भौगोलिक सूचना प्रणालीलाई अद्यावधिक गर्दै GIS का आधारमा घर नम्बरिङ सुरु गरेको छ। उपमहानगरपालिकाको 61औं स्थापना दिवसका अवसरमा नगर प्रमुख शिवराज सुवेदीले मेट्रिक्स एड्रेसिङ सिस्टमबाट नम्बरिङ गरिएको घरको नम्बर प्लेट टाँस्ने कामको शुभारम्भ गर्नुभएको हो। बुटवल उपमहानगरपालिका वडा नम्बर 8 राजमार्ग चौराहा स्थित प्रहरी सपिङ कम्प्लेक्समा 2056 नम्बरको निलो टिनको नम्बर कार्ड टाँस्दै प्रमुख सुवेदीले नम्बरिङ गर्ने कार्यको शुभारम्भ गर्नुभएको हो। नीति तथा कार्यक्रममै यसलाई समावेश गरेर व्यवस्थित रूपमा कार्य सम्पादन गर्नेमा बुटवल मुलुकमा पहिलो मानिएको छ।
हामी तुरुन्तै नम्बर प्लेट समेत हामी तयार भइसकेको छ। हाम्रा IT प्रयोग गर्ने सबैले मोबाइलमा सामान्य एप डाउनलोड गर्यो भने आफ्नो घरको यो नम्बर 2056 A002 हाल्यो भने चाहे गाडी होस् चाहे मोबाइल होस्, हामी अनलाइन सिस्टमबाट त्यो घरमा पुग्न सक्ने गरी सूचना प्रणाली व्यवस्थित गरिनेछ।
मोबाइल एप मार्फत उपमहानगरका सेवा प्रवाहको जानकारी लिने र म्याट्रिक्स एड्रेसिङ सिस्टमबाट नम्बरिङ गर्ने भन्दै पहिलो निर्णय गरिएको हो। भौगोलिक अध्ययनका विज्ञहरू सम्मिलित परामर्शदाता छनौट गर्दै 1 देखि 11 वडाका सबै घरको म्याट्रिक्स एड्रेसिङ सिस्टमबाट नम्बरिङ पूरा गरिएको हो। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेश सरकारले 2 वर्षको अवधिमा समृद्धिको जग बसालेको बताउनु भएको छ। प्रदेश स्थापना दिवसका अवसरमा मुख्यमन्त्री पोखरेलले सरकारले पञ्चवर्षीय योजना तयार पारेको बताउँदै सोही अनुरूप बजेट निर्माण गरी काम भइरहेको जानकारी दिनुभयो। पोखरेलले वैशाखमा लगानी सम्मेलनको आयोजना गरी औद्योगिक क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरिने दावी गर्नुभयो।
हामीले हाम्रो प्रदेशलाई डिजिटलाइज प्रदेशका रूपमा विकास गर्न सकियो भने सुशासनका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल हुन सक्छ भन्ने मान्यताका आधारमा हामीले प्रतिष्ठान गठन गरिकन त्यसका माध्यमबाट प्रदेशभरिका सम्पूर्ण शासकीय प्रबन्धहरूलाई डिजिटलाइज गर्ने।
ई गभर्नेन्सको प्रक्रियाबाट सुशासन दिने प्रक्रिया भित्रको अध्ययनको प्रक्रिया आरम्भ गरेका छौँ। त्यसले स्वाभाविक रूपमा भोलिका दिनहरूमा हाम्रो प्रदेश सुशासनका दृष्टिकोणले एउटा अब्बल प्रदेशका रूपमा स्थापित गर्न हामी सफल हुनेछौँ।
तीनवटा औद्योगिक क्षेत्रको विकासका लागि केन्द्रीय सरकारसँग साझेदारी गर्ने र प्रदेश सरकार मातहत आएपछि प्रदेशमा औद्योगिक विकासले फड्को मार्ने मुख्यमन्त्री पोखरेलको भनाइ छ। रामेछाप सदरमुकाम मन्थली स्थित सडकमा छाडा छाडिएका कुकुरहरूलाई मन्थली नगरपालिकाले रेबिज विरुद्धको खोप तथा स्पेइङ बन्ध्याकरण गरेको छ। कुकुरको टोकाइबाट सर्ने रेबिज लगायतका रोगहरूको नियन्त्रण तथा भुस्याहा कुकुरको संख्या घटाउन शिविर सञ्चालन गरिएको हो। कुकुरको बिगबिगीले सडक दुर्घटना बढ्नुका साथै पैदल यात्री र बालबालिकाहरूलाई दुःख दिएकाले भुस्याहा कुकुरलाई नियन्त्रणमा लिएर रेबिज विरुद्धको खोप लगाउनुका साथै स्पेइङ बन्ध्याकरण गरिएको हो।
गाउँबाट कुकुरहरू चाहिँ बसाइ सर्दो रहेछ सहर बजारतिर। एक डेढ महिना अगाडि बालबालिकासँग विद्यार्थीहरूसँग बस्दाखेरि असाध्यै दर्दनाक कुरो गर्नुभयो। मेयर साहब, हामी 4:30 बजे अँध्यारोमा बाटो हिँड्छौँ, हामीलाई चाहिँ गल्लीमा चाहिँ कुकुरहरूले दुःख दिन्छ, यसको व्यवस्थापनमा तपाईँले के गरिराख्नु भएको छ भनेर सोध्यो।
केन्द्रीय रेफरल चिकित्सालय त्रिपुरेश्वरको प्राविधिक सहयोग र मन्थली नगरपालिका पशु सेवा शाखाको आयोजनामा सञ्चालन गरिएको शिविरमा 156 कुकुरलाई खोप तथा बन्ध्याकरण गरिएको छ। पशुबाट मानिसमा सर्ने धेरैजसो रोगहरू कुकुरबाट सर्ने भएकाले पशुबाट मानिसमा सर्ने रोग नियन्त्रण गर्न र सन् 2030 सम्ममा रेबिजलाई शून्यमा झार्ने सरकारको नीतिलाई सहयोग पुर्याउने उद्देश्यले शिविर सञ्चालन गरिएको हो।
अर्गनाइजेसन, गभर्मेन्ट अर्गनाइजेसन मिलेर यो काम हामीले गरिरहेका छौँ र यसको विशेष गरेको प्रथम उद्देश्य चाहिँ हामीले 2030 सम्ममा रेबिजलाई शून्यमा झार्ने हाम्रो एउटा लक्ष्य छ।
बन्ध्याकरणपछि मन्थलीमा छाडा छाडिएका कुकुरको जन्मने संख्यामा आगामी वर्ष 2000ले घट्ने अनुमान गरिएको छ। प्रदेश समाचारको अन्त्यमा प्रमुख प्रदेश समाचार पुनः एकपटक। जनस्तरमा चेतनाको बिस्तार भएसँगै भोजपुरमा उजुरी गर्नेको संख्या बढ्दै प्रहरी साझेदारी कार्यक्रमले अपराध घट्दो। डडेल्धुराको अजयमेरु गाउँपालिकाद्वारा अध्यक्षको चाहना स्वस्थ र निरोगी जनता मैत्री अभियान कार्यक्रम सुरु, घरैमा सेवा पाएपछि स्थानीय नागरिक हर्षित। र रुपन्देहीको बुटवल उपमहानगरपालिकाद्वारा घर नम्बरिङ सुरु, मोबाइल एप मार्फत नगरका सेवा प्रवाहको जानकारी लिने तयारी गरिँदै। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम जनसंवाद प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।